कमजोर दुर्बल व्यक्तिका लागि तीनवटा उपायहरू है त। नमस्ते, म डाक्टर नमराज पाण्डे। लामो समयदेखि कुनै पनि रोगलाई लिएर हिँड्नु भएको, जस्तो ग्रहणी दोषका कुरा आउन सक्छन्। ग्रहणी दोष भनेको यसभन्दा अगाडिका भिडियोहरू मैले बताएको छु। त्यस्तै गरेर अरुचिको समस्या, त्यस्तै गरेर कृमि रोगहरू, विभिन्न प्रकारका बारम्बार चाहिँ एस्पाइलरी इन्फेक्सनहरू, सङ्क्रमणहरू भइरहेको छ। त्यस्तै गरेर चाहिँ विभिन्न अन्य रोगहरूमा पनि लामो समयदेखि औषधिहरू प्रयोग गरिरहनु भएको छ भने के हुन्छ, छिडो हुन्छ शरीर चाहिँ। लामो समयसम्म यसरी चाहिँ शरीर कमजोर हुन्छ, दुर्बल हुँदै जाँदा के हुन्छ, शरीर चाहिँ बिस्तारै बिस्तारै शिथिल हुँदै जान्छ। र त्यो लामो समयदेखि चिरकालिक रूपमा यसरी चाहिँ जुन कृशता हुँदै गइरहेको छ, दुर्बलता हुँदै गइरहेको छ, त्यस्ता व्यक्तिले चाहिँ के गर्दाखेरि चाहिँ सद्द बलको प्राप्ति हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले गर्न सक्ने भनेको चाहिँ मासुको रसको सेवन गर्ने। मासु खाने व्यक्तिहरूले चाहिँ नित्य मासुको रसको सेवन गर्न सक्नुहुन्छ, पशुपन्छीको मांस रस। त्यस्तै गरेर चाहिँ दुधको प्रयोग गर्ने, नित्य खानामा घिउलाई चाहिँ समावेश गर्ने होइन त, यिनीहरूलाई चाहिँ नित्य सेवन गर्ने। र अर्को दोस्रो नम्बरमा भनेको चाहिँ शरीरमा तेलले मालिस गर्ने। यसको लागि कुनै विशेष तेल खोजी गर्नु पर्दैन, तोरीको तेल हो, शुद्ध तोरीको तेल लिने, त्यसलाई मनतातो गरेर तताएर मजासँग शरीरलाई चाहिँ मालिस गर्ने। मालिस चाहिँ घरमा जसले पनि गर्न मिल्यो भनेपछि मजासँग शरीरलाई मालिस गरेर के गर्ने, बच्चालाई जस्तो गरेर मजासँग शरीर चाहिँ मालिस गरिसकेपछि मनतातो पानीले नुहाउने, यो चाहिँ डेली गर्ने। यसरी चाहिँ दैनिक रूपमा गर्दाखेरि के हुन्छ, दैनिक रूपमा गर्दाखेरि शरीरमा बल प्राप्ति हुन्छ। त्यस्तै गरेर अर्को तेस्रो नम्बरमा र महत्त्वपूर्ण छ अर्को भनेको जस्तो भुटेको जौको सातु लिने, जौको सातु दुई भाग जस्तो भयो, त्यस्तै गरेर त्यसमा चाहिँ मह र अर्को भनेको सक्खर होइन त। अब भुटेको जौको सातु लिने, त्यसमा चाहिँ मह र सक्खर मिसाएर चाहिँ नियमित रूपमा सेवन गर्दाखेरि के हुन्छ, उहाँहरूलाई चाहिँ बलको प्राप्ति हुन्छ। यसरी चाहिँ छोटो समयदेखि चाहिँ छ, 2 महिना 3 महिनादेखि छ भने छोटो समय खाँदाखेरि 15-20 दिन यसरी चाहिँ नित्य यो प्रयोगहरू गर्दाखेरि चाहिँ बल प्राप्ति हुन्छ। यदि चाहिँ लामो समयदेखि छ होइन, चिरकालिक रूपमा चाहिँ यस्ताखेरि चाहिँ दुर्बलता हुँदै गइरहेको छ भने फेरि यसरी नै लामो समयसम्म त्यसलाई चाहिँ रहनुपर्छ। अब विभिन्न रोगहरूमा औषधिको कुरा पनि त्यही हो, छोटो समयदेखि चलिरहेको छ भने छोटो समयमा हट्छ, लामो समयदेखि भइरहेको छ भने अलिक लामो समयसम्म औषधि, अलिक लामो समयसम्म खानपिनहरू मिलाउँदै जानुपर्छ र मात्रै रोगलाई जित्न सकिन्छ। रोगलाई जित्नलाई चाहिँ तपाईँ आफूले प्रयत्न गरिरहनुपर्छ, तब मात्रै हामीले के गर्न सक्छौँ, सानोतिनो रोगहरू लागे पनि त्यसलाई चाहिँ उपचार गरेर हटाउने क्रिया गर्नुपर्छ, न कि यसो गरेर ठिक होला उसो गरेर ठिक होला भने सानो सानो कुरामा अल्झिरहनु हुँदैन। त्यसले गर्दा के हुन्छ, रोग गम्भीरतातर्फ, रोग चाहिँ कुनै पनि रोगलाई समयमा चिकित्सा गरिएन भने के हुन्छ, निको नहुने अवस्थामा पुग्छ। पछि गएर लामो समयसम्म औषधि खाँदा पनि रोग निको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि रोग लागिरहेको छ भने त्यसलाई चाहिँ समयमै चिकित्सा गर्ने गर्नु पर्यो र दुर्बलता छ, लामो समय चिरकालिक रूपमा तपाईँ चाहिँ दुर्बल हुनुभएको छ भने यी उपायहरूले तपाईँलाई मद्दत पुग्छ। धन्यवाद।